रबी लामिछाने गत 10 महिनादेखि जेलमा छन्, न प्रमाण छ न प्रमाणित हुन सकेका छन्। विभिन्न अदालतमा विभिन्न पटक धरौटी लिए पनि पुनः समातिएको छ, पुनः थुनिएको छ। मानौ उनी अफताब आलम भन्दा पनि भयानक भयानक खतरनाक अपराधी हुन्। मानौ उनी भारतका फुलन देवी भन्दा पनि खतरनाक हुन्। उनी डाँका, लुटेरा, हत्यारा, राष्ट्रद्रोही, सब आतंकवादी उनै हुन् भने चाहिँ रबी लामिछानेलाई थुनिएको छ। वास्तवमै एकजनाले भन्नुभएको छ, यो समय थियो रबी लामिछानेलाई जेलबाट ल्याएर गृह मन्त्रालयको जिम्मा दिने। उनले एक एकलाई पाता कसेर उनीहरूले गरेको कर्मको प्रतिफल दिलाउन जेलमा कोस्ते भन्दै थिए। उनी को थिए मैले याद गर्न सकिनँ, तर उनले भनेको कुरा सही हो। यतिखेर वास्तवमै भन्ने हो भने रबी लामिछानेलाई गृहमन्त्री जिम्मा दिनु पर्थ्यो अनि देशको अपराधीहरूको, भ्रष्टहरूको सफाया हुन्थ्यो। यो चाहिँ हामी विश्वास गर्न सक्छौँ। रबी लामिछाने एकाएक कुनै चर्चामा आएका व्यक्ति होइनन्। उनले वर्षौंसम्म मिडियाको माध्यमबाट मान्छेलाई सचेत मात्र गराएनन्, उनीहरूको हक अधिकारको लागि लडे पनि अस्पताल बनाउनेदेखि लिएर सडकमा पुग्नेदेखि लिएर स्कुलमा पुग्ने कहाँ मात्र पुगेनन्। त्यसैको प्रतिस्वरूप हो अहिले रबी लामिछानेलाई नेपाली जनताले राजनीतिको एउटा आशाको केन्द्रबिन्दु बनाएको। सामान्य मान्छेबाट पत्रकारिता गर्दै यो पदसम्म पुगेको नेपालको इतिहासमा यो सबैभन्दा पहिलो होला, यति छोटो समयमै यति राजनीतिक शक्ति आर्जन गरेको। तर त्यसलाई संस्थागत गर्नु तपाईँको हाम्रो पनि कर्तव्य हो, किनकि कङ्ग्रेस, एमाले, माओवादीहरूको ताण्डव नृत्य हेर्दा हेर्दा नेपाली जनताहरू वाक्क दिक्क प्याक्क भइसकेका छन्, गर्न नसकेर सहन नसकेर बसिसकेका थिए। अहिले समय आएको छ, अहिले बालेनलाई र रविलाई जुदाउनलाई एक किसिमको एउटा मिडिया लागिरहेको छ। बालेन किन अस्पताल पुगेनन्, किन हार्दिक श्रद्धाञ्जली दिएनन् भनेर। होला उनलाई पनि हार्दिक श्रद्धाञ्जली दिन मन लागेन होला ती कलिला बालबालिकाहरूको, होला उनलाई यसको बदला लिने मन छ होला, होला ती अपराधीहरूलाई जेल कोचेपछि मात्रै उनले श्रद्धाञ्जली दिने होला। अस्पताल किन गएनन्? उनी अस्पताल पुगे भने त्यो अस्पतालको व्यवस्थापन गर्न पनि गाह्रो पर्छ। उनी यति लोकप्रिय छन्। उनी अस्पताल गए भने त्यही मौकामा उनीमाथि अर्को ताण्डव नृत्य पनि गर्न सक्छन् अपराधीहरू, किनकि जो सत्तामा 30औं वर्षदेखि रगत चुसेर बसेका जुकाहरू यति सजिलै यति चाँडै सत्ता यी बालबालिकाको बलिदानले मात्रै त्यागेको हो भनेर स्वीकार्न सक्ने अवस्था छैन। यो त तपाईँले देखिहाल्नुभयो। नेताहरूको आवाज र चिच्याहटलाई हेर्नुहोस् त। जनताप्रति, देशप्रति कुनै सहानुभूति, कुनै सदाशयता, कुनै दुःख व्यक्त छैन। उनीहरूलाई आफ्नो सत्ता गएकोमा, पासपोर्ट गएकोमा र उनीहरूलाई पार्टी जलेकोमा यत्रो वितण्डता छ। भन्नुहोस्, यस्ताहरूले यो देशलाई त्यत्तिकै छोड्लान्? यिनीहरूले चुस्न छोड्लान्? सके जबसम्म यिनीहरू जीवित रहन्छन् तबसम्म यिनीहरूले चुस्न छोड्दैनन्। त्यही भएर हामी जनताहरूले खबरदारी गरिरहनुपर्छ। हाम्रो पक्षमा भएको जनताले बनाएको सरकारलाई साथ दिइरहनुपर्छ, घचघच्याइरहनुपर्छ। 40 लाखभन्दा बढी नेपालीहरूले रबी लामिछाने निर्दोष हो भनेर हस्ताक्षर गरे, जबकि नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टीको मत नै 29 लाख छ भने उनले त्योभन्दा पनि बढी मत हस्ताक्षरमै ल्याइसकेका छन्। यदि साँच्चीकै रबी लामिछाने दोषी हो भने अदालतबाट प्रमाणित गरौँ, कति सजाय दिनुपर्ने दिउँ, सजाय सकेर आउँछन्, फेरि राजनीति गर्न पाउँछन् पाउँदैनन्, संविधानले दिएको कानुन अनुसार गर्लान्। यदि दोषी होइन भने उनको अहिले यो मुद्दा तुरुन्तै किन छिनोफानो हुन सक्दैन? के रविलाई जेलमा सडाएर अरू नयाँ आउनेहरूलाई पनि तर्साउँछु भन्ने पुराना ती शैली, ती सामन्तीहरूको सोचलाई यदि यो सरकारले पनि निरन्तरता दियो भने योभन्दा अर्को दुर्भाग्य केही हुँदैन। हाम्रा भाइ भतिजाहरूले जीवनको बलिदान दिए, अब हामी बलिदान दिनलाई फेरि निस्किनु पर्ने हुन सक्छ। यो मैले देखाएको दृश्य केवल बेल्जियमको एउटा सानो सहर जहाँ थोरै नेपालीहरूको बसोबास छ त्यो ठाउँको मात्रै हो हस्ताक्षर सङ्कलन कार्यक्रमको। यस्ता हस्ताक्षर सङ्कलनहरू त नेपालभरि, नेपाल बाहिर बस्ने नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ सङ्कलन भइसकेको छ, भइरहेको छ। अझै पनि सोसल मिडियामा सबैले भनिरहेका छन् रबी लामिछाने निर्दोष छन् कि उसको फैसला गर, कि होइन रे निर्दोष साबित गर, उसलाई राजनीति गर्न खुला गर, बाटो छोड। कसलाई डर लागिरहेको छ रबी लामिछानेबाट? के रबी लामिछाने एउटा ठुलो महारोग हो? उनी जेलबाट बाहिर आउने बित्तिकै सारा नेपालीलाई सारेर सखा पारिदिन्छन्। रबी लामिछाने के यो विश्वको सबैभन्दा खतरनाक, विश्वले वान्टेड गरेको आतंकवादी हो र? तपाईहरुले प्रमाणित गर्न सक्नुहुन्छ? अब पनि तपाईहरुले प्रमाणित गर्न सक्नु भएन भने सुशीला कार्कीज्यूको सरकारमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसैले हामी दबाव सिर्जना गर्न नछोडौँ।
किनकि दबाबले नै सत्ता परिवर्तन हुन्छ, दबाबले नै जनताको आवाज सुनिन्छ अनि आन्दोलनले नै जनताको मार्ग चित्र गर्छ।
अहिले चाहिँ हामी हो साँच्ची नै हिजो हामीले हरेक पार्टीमा आबद्ध पनि भयो र हरेक देखियो, तर अहिले आएर चाहिँ देश जहाँको तै भएको अवस्था र रविको केही भिजन छ भन्ने जस्तो देखियो हैन। उसले युवाहरूको चाहनालाई पनि बुझेर ऊ भुइँ मान्छेको हरेकको कुरा बुझेको भएर घन्टी चाहिँ साँच्ची नै जनताको माग हो भन्ने लागेर नै अहिले हामी यतातिर लाग्यौँ।
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ कि रविमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको हो भनेर?
हो, यो राजनीतिक प्रतिशोधै हो।
के कारणले तपाईँलाई त्यस्तो लाग्यो?
कारण किनभने जति पनि यो हस्ताक्षरले प्रमाणित गरिसक्यो के त्यति साह्रै जनताहरू सबै बौद्धिक होइन, हरेक क्षेत्रको व्यक्तित्वहरू त्यहाँ गएर हस्ताक्षर गर्नुभएको छ, के त्यसो भएदेखि उहाँहरू मूर्ख हो त? होइन नि। किनभने त्यही केसको कतिजना व्यक्तित्वहरू खुल्लमखुला हिँडिरहनु भएको छ भने रविको जबकि प्रमाणितै भएको छैन, अझै अदालतको निर्णय त आउनु बाँकी नै छ। त्यसमा पनि उहाँलाई जुन यो यताउता दौडादौड गराइराखेको हिसाबले चाहिँ साँच्चीकै यो प्रतिशोधै हो।
अर्को महत्त्वपूर्ण कुरा, तपाईँ नेपाल बाहिर बस्नुहुने गैर आवासीय नेपालीहरू, तपाईहरूको नागरिकताको निरन्तरताको लागि सम्भव भएन, तर गैर आवासीय नागरिकता दिने भन्ने संविधानमा उल्लेख थियो, तर कङ्ग्रेस, माओवादी, एमाले, मधेसवादी दलहरूले र पछिल्लो समय रासोपाले पनि त्यसलाई चासो देखाएन। रासोपा आफै सरकारमा हुँदा पनि त्यसको पक्षमा उसले आवाज उठाएन। उसले केवल जे संविधानमा छ त्यही मान्छौँ भन्यो, तर संविधानकै कुरा पनि उठाएन। तपाई रासोपामा आस्था राख्ने साथीहरू निलो क्रान्ति भन्नुहुन्छ, यो विषयलाई पनि नबिर्सिनुहोस्। नेपालमा यदि आफ्नो पार्टीको विधानमै लेखिएको छैन भने उनीहरूले बहुमत त्रिमत आए पनि गर्दैनन्। जबसम्म नेपाल बाहिर बस्ने नेपालीहरूलाई नेपालसँग जोडेर नेपालको विकास सँगसँगै लान सकिन्न, तबसम्म नेपाल सुरक्षित हुन सक्दैन। तपाईले अस्ति जेएनजीको आन्दोलनमा पनि देखिसक्नुभयो, नेपालबाट मात्र होइन संसारभरि बस्ने नेपालीहरूले एकसाथ एकबद्धता जनाएका थिए। त्यसपछि मात्रै सरकार ढल्न सक्यो। तपाई हाम्रो मत, तपाई हाम्रो विश्वास, तपाई हाम्रो लगनशीलता देशको लागि आवश्यक छ र त्यसको लागि नागरिकताको निरन्तरताको अति आवश्यकता छ। नागरिकताको निरन्तरता भएन भने तपाई रोकिनुहुन्छ, म रोकिन्छु, मेरा छोरा नाति पनाति रोकिन्छन् अनि नेपालसँग नेपालीहरूको सम्बन्धै टुट्छ। एकपटक सोच्नुहोस्, हामी परदेशी होइनौँ, हामी नेपाली हौँ। हाम्रा बाउबाजीले सिसेको देश हो, हाम्रा बाउबाजीहरूले लडेर जोगाएको देश हो, कसैले दान र भिखमा दिएको मेरो नेपाल होइन।